किन किन तिम्रो तस्बिर मलाई मन पर्यो।
र यसरी मसाज गर्नुभयो भने हजुरको स्किनको रिङ्कल्स, फाइन लाइन्सहरू रिमुभ भएर स्किन टाइट हुन्छ, चमक अलग टाइपको आउँछ र हाम्रो अनुहारको जो दागहरू छ उसलाई हटाउन मद्दत गर्छ। आजको यस्तो मजाको रेमेडी जो कम समयमै हामीले बहुत राम्रो लुक्स पाउनेछौँ, बहुत राम्रो छाला हुनेछ, हाम्रो छालामा धेरै मजाको चमक आउनेछ। धर्नुहोस् अहिले हामीहरूलाई फट्टै कहीँ जानु पर्यो, बिहा पार्टी यताउता कहीँ जानु पर्यो, हाम्रो हातमा समय छैन कि पार्लर गएर फेसियल गर्ने या हाम्रो होम रेमेडीमै पुरो स्टेपले फेसियल गर्ने, किनकि एउटा फेसियल गर्नको लागि हामीले कमसेकम पनि 45 मिनट जस्तो टाइम दिनुपर्छ। हाम्रो 4 स्टेपमा फेसियल हुन्छ र त्यो समय नहुँदाखेरि हामीले 5बाट 10 मिनटको भित्रमा कसरी हामीले फेसियल जस्तै निखार पाउँछौँ, फेसियल जस्तै हामीले ग्लो पाउँछौँ, चमक आउँछ फेसियलको जस्तो, 5 मिनटमै हामीले यो रेमेडी गरेर त्यो ग्लो पनि पाउन सक्छौँ। र कसरी पाउने हो, आउनुहोस् मेरो भिडियो हेर्नुहोस्, अन्तसम्म हेर्नुहोस् स्किप नगरिकन। र म सुरु गर्दैछु कसरी हामीले के के इन्ग्रेडियन्ट्स लिनुपर्छ र कसरी हामीले त्यो चमक पाउने हो फेसियल जस्तो। र आउनुहोस्, पहिला हामीले लिनुपर्ने के हो भनेपछि चाहिँ अलिकति दुध लिनुपर्छ। त्यो दुध हजुरहरूको पास काँचो दुध छ भने पनि राम्रो हो, अझै राम्रो। काँचो दुध छैन भनेको क्षेत्रमा चाहिँ तताएर जो चिसो भएको दुध हुन्छ नि त्यो दुध लिन सक्नुहुन्छ। र मैले लिएको छु 2 चम्मच जस्तो चिसो भएको दुध। मैले यो फ्रिजमा राखेको थिएँ। यो गर्मीमा जति हामीले फ्रिजमा राखेर इन्ग्रेडियन्ट्सहरू बनाएर राखेर लगाउन सक्छौँ, अझै हाम्रो स्किनले रिल्याक्स पनि हुन्छ, राम्रो चमक पनि आउँछ। र यो फ्रिजमा राखेको दुध हो। यो मेरो आजको काँचो दुध होइन, किनकि यो तताएर ठन्डा गरेको दुध हो। हजुरहरूको पास काँचो दुध छ भने काँचो दुध लिन सक्नुहुन्छ। र यो दुधमा चाहिँ धेरै टाइप्सको मिनरल्स हुनाले गर्दा हाम्रो स्किनमा ब्राइट त हुन्छै, हाम्रो स्किन गोरो बनाउँछै, हाम्रो गोरो बनाउनुको साथै हाम्रो स्किनकोमा बहुत राम्रो टाइट बनाउँछ। र अब यसमा हामीले के एड गर्नुपर्छ भनेपछि यो दुधले के गर्छ, हाम्रो क्लिन्जिङको काम गर्छ, जो फेसियलको सबभन्दा पहिला स्टेप हो। र सेकेन्ड स्टेप के हो भनेपछि स्क्रब। र स्क्रब हामीले कसरी गर्नुपर्छ, यो हो कफी। र यो कफी एक पाउच लिँदाखेरि भइहाल्छ एक बारको लागि होइन। यो दुधमा मिक्स गर्नुहोस् र यो कफी यसरी मिक्स गर्नुहोस्। यसले हामीहरूको स्क्रबको काम हुन्छ, जो फेसियलमा सेकेन्ड स्टेप हो। थर्ड स्टेप हामीले के गर्छौँ भन्दाखेरि चाहिँ मसाज गर्छौँ, क्रिमले मसाज गर्छौँ होइन। र अब यो क्रिमले हामीले क्रिम कसरी बनाउने यसैमा, जो थर्ड स्टेपको लागि हामीले क्रिम चाहिन्छ। र मैले लिएको छु aloe vera gel. Aloe vera gel 1 चम्मच जस्तो म यहाँ एड गर्नेछु। 1 चम्मच जस्तो मैले एलोभेरा जेल एड गरेँ। यो चाहिँ एकदम इजी प्रोसेस हो जो हाम्रो हातमा समय नहुँदाखेरिको क्षेत्रमा। र अब मैले लिएको छु यो हो भेसलिन, ओरिजिनल जो हुन्छ त्यही लिनु होला होइन। र यो पनि अब अलिकति एड हुनेछ हाम्रो यहाँ, अलिकति ज्यादा लिनु पर्दैन हामीहरूले, एकदमै अलिकति। यसले चाहिँ के गर्छ, हाम्रो स्किन जेल हो यो, र हाम्रो स्किनमा बहुत स्मुथ बनाउँछ, चमक बढाउन मद्दत गर्छ, हाम्रो स्किनको ग्लो बढाउँछ यो भेसलिनले चाहिँ। र यो हामीहरूको मसाजको जो स्टेप हो हामीले त्यो पनि यहाँ एड गरिसक्यौँ। अब हामीले लास्ट स्टेप हो हाम्रो फेस प्याक। र यो फेस प्याक हामीले कसरी बनाउने भनेपछि यसैमा हामीले अलिकति दिनुपर्छ 1 चम्मच जस्तो मैले जो फेस प्याक हो हाम्रो फोर्थ स्टेप त्यो म एड गर्दैछु। र यसलाई मजाले मिक्स गर्नुहोस्। यसमा अब म एड गर्नेछु ई भिटामिन क्याप्सुल। यो एक चिज एड गर्नेछु। यो यति मजाको बनिन्छ नि हामीहरूको जो 4 स्टेपकै काम गर्छ कम समयमा।
र यसलाई मजाले पहिला मिक्स हुनुपर्छ। यो बेसन जाते हाम्रो गुटी गुटी भएर नबसोस्। यसलाई मजाले मिक्स गरिसकेपछि चाहिँ आफ्नो अनुहारमा लगाउनुपर्छ। र हजुरहरू के गर्न सक्नुहुन्छ, यसरी पहिला यो पेक बनाउनुहोस् हैन, क्लिन्जिङ, स्क्रब, मसाज क्रिम साथै फेस प्याक, यो चार स्टेपको काम हामीले यसले गर्नेछ। यसलाई बनाएर हजुरहरूको पास अगर फ्रिज छ भने फ्रिजमा राख्नुहोस् आध घन्टा जस्तो, र त्यो यति मजाको हुन्छ र हजुरहरू लगाउनुहोस् यो गर्मीको मौसममा। लगाएर 5 मिनटसम्म, समय नहुँदा 5 मिनटसम्म मसाज गर्नुहोस् र छोडिदिनुहोस् या वास गर्नुहोस्। अगर हजुरहरूको पास समय छैन, समय छ भने चाहिँ 5 मिनटसम्म 10 मिनटसम्म मसाज गरेर अनि फेस प्याक त्यो त्यहीँ सुक्न दिनुहोस्। र ओइली स्किन हुनेहरूले चाहिँ पुरै सुक्न दिनुहोस् कमसेकम 20 मिनटसम्म। र जसको ड्राई र नर्मल स्किन हो उहाँहरूले चाहिँ 5 या 10 मिनट सुक्न दिएर चाहिँ अनि धुनुहोस्। अब यसलाई यो मजाको मिक्स भइसक्यो। यसले चाहिँ के हुन्छ, हाम्रो यहाँ जे जे इन्ग्रेडियन्ट्स छ नि यहाँ हाम्रो स्किनको लागि चाहिँ बहुत राम्रो हो। दुध जस्तो हो, दुधमा धेरै टाइपको प्रपर्टिज हुन्छ जो हाम्रो स्किनमा धेरै राम्रो काम गर्छ, टाइट बनाउन, दागहरू हटाउन र हाइड्रेट बनाउन मद्दत गर्छ। र सेकेन्ड स्टेप मैले कफी लिएँ। कफीले हाम्रो स्किन बहुत ब्राइट बनाउँछ, टाइट बनाउँछ। र भेसलिन जो मैले कहिले पनि देखाएको थिइनँ र यो भेसलिन पनि आज मैले मिक्स गरेँ। हाम्रो स्किन यति राम्रो चमक ल्याउँछ, यति स्मुथ बनाउँछ, सफ्ट बनाउँछ। र अब यसलाई लगाउनुहोस् यसरी। यसलाई ज्यादा मोटो पेक बनाउनु पर्दैन। र यो फेस प्याक गर्ने अगाडि मजाले पहिला आफ्नो अनुहारलाई वास गर्नुहोस्। र यो चाहिँ के भने अब हर टाइम यो सर्टकटको काम भनेर हर टाइम चाहिँ यही काम नगर्नु होला। जो जतिखेर हाम्रो पास समय हुँदैन, काहीँ जानु छ आज, फट्टै धर्नु, काहीँ बिहामा जानु पर्यो वा कुनै पार्टी कुनै पनि क्षेत्रमा जानु पर्दाखेरि चाहिँ हामीहरूको अनुहारमा के हुन्छ, जान छैन, अनुहारमा डल भइसकेको छ, टेन भइसकेको छ, अनुहार कालो भइसकेको छ, जो हामीहरूको कुनै सफाइ नगरेको अनुहार जस्तो हुन्छ नि, कुनै केयरै नगरेको अनुहार, त्यो क्षेत्रमा चाहिँ हामीहरूले झटपटको लागि चाहिँ यसरी मिक्स गरेर लगाउनुहोस् र 5 मिनट मसाज गर्नुहोस्, वास गर्नुहोस्। त्यसपछि आफ्नो अनुहार ऐनामा खडा भएर हेर्नुहोस्, यति मजाको हुन्छ अनुहार। र यसमा जो भेसलिन छ, हजुरहरूले भेसलिन फेसमा लाउनु हुँदैन भन्ने सोच्नुहुन्छ होला, तर भेसलिन फेसमा लगाउन नि मिल्छ। अलग टाइपको एउटा पेक बनिएको छ जो हाम्रो स्किनमा यति मजाको लाग्दैछ, यति सफ्ट लाग्दैछ मसाज गर्न। र हजुरहरूले पनि यसरी 2-3 मिनटमै गर्नुहुन्छ र आफ्नो अनुहारमा धेरै राम्रो चमक ल्याउनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो म यहीँ खतम गर्छु, किनकि छिटो र मिठो भिडियो हो। र हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, शेयर गर्नुहोस् र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गर्नुहोस्, सब्सक्राइब गर्न एकदम नभुल्नुहोस्। र म आशा गर्दैछु मेरो सानो परिवारले पनि मेरो यो रेमेडीलाई फलो गरेर आफू पनि उस्तै चमक पाउनुहुनेछ जो म भन्दैछु यहाँ, जस्तो टाइप जो हामीले बाहिर फेसियल गरेर पाउँदैनौँ, जो हामीले घरमै कम समयमै कम्ती रुपियाँको जिनिसले नै हामीले बहुत राम्रो ग्लेमर आउनेछ, बहुत राम्रो फेसियल हुनेछ, हाम्रो बहुत राम्रो चमक आउनेछ। र आजको लागि यति नै, फेरि भेट्नेछु नेक्स्ट भिडियोमा। Bye bye.